साथीहरू, म यति बेला समरसेट ड्याममा छु र यही ड्याममा एक हप्ता अगाडि एकजना 44 वर्षका नेपाली पुरुषको डुबेर ज्यान गएको थियो। र यसरी खोला नालामा पौडी खेल्ने क्रममा अस्ट्रेलियामा वर्षेनी 300 जति मानिसले ज्यान गुमाइरहेका छन्। समुद्री तटमा डुब्नेहरूको सङ्ख्याभन्दा यसरी खोला नाला, ताल तलैया, ड्याममा डुबेर ज्यान गुमाउने मानिसहरूको सङ्ख्या एकदमै नै धेरै छ अस्ट्रेलियामा।
बिहानै थाहा भएको है, as she said, like last week पनि यहाँ इन्सिडेन्ट भएको थियो पानीमा समथिङ के भएर। अन्त मैले चाहिँ जब तक मान्छे एजुकेटेड छ नि त है, अहिलेको मान्छे सबै पनि, लाइक पानीमा चाहिँ डुब्ने चान्स बढी हुन्छ, मान्छे चाहिँ बढी सो अफको लागि नै पानीमा गइरहेको हुन्छ क्या।
र खास गरी नेपालीहरू पनि पिकनिक आउने, घुम्न आउने साथीभाइसँग र यसरी ड्याममा गएर झ्वाममा हाम फाल्ने र ज्यान गुमाउने गरेको घटनाहरू वर्षेनी जस्तो भइरहेको छ। र आज म समरसेट ड्याममा छु र यो ड्याममा क्विन्सल्यान्डको एनआरएनएले विद्यार्थीहरूलाई क्लोज the gap भनेर पिकनिक खुवाउन ल्याएको छ र पानीकै नजिक छ।
अब हामीले त अस्ट्रेलियाको त अब हाम्रो युनिमा पढ्दाखेरि नि सिकाइरहेको हुनुहुन्छ कि like enjoy the weekend but don't go near to the river भनिरहेको हुन्छ क्या हामीलाई, होइन? त्यही भएर चाहिँ यो कुरा चाहिँ अब आफूले प्रिपेयर हुन पर्यो, जङ्गिनु भएन।
र म भने तपाईँलाई आज पानीमा कसरी जोगिने भनेर केही सानो टिप्सहरू भन्नेछु। यो भिडियो अस्ट्रेलियामा रहेका सबै नेपालीहरूलाई देखाइदिनु होला।
पानीमा सुरक्षित रहनु भन्ने त्यो त अब मान्छेले आफैले नै बुझ्नुपर्ने कुरा हो। पहिलो कुरा अब यदि आफूलाई पौडी आउँछ, आफूमा कन्फिडेन्स छ, सक्छु भने चाहिँ मात्र जाने, नत्र पौडी नै आउँदैन भने चाहिँ खालि हावातालमा किन जाने?
आफूलाई आयो भने चाहिँ लाइक गए पनि लाइक सेफ्टी हेबिटहरू हुन्छ, लाइक तपाईँको लाइफ ज्याकेटहरू लाइक त्यो वेयर गरेर मात्र जानु होला, होइन?
अब अस्ट्रेलियामा बिस्तारै गर्मी चढ्दैछ र यो गर्मीमा पानीमा हाम फालेर चिसो बन्न सबैलाई नै मनपर्छ। तर तपाईँलाई पौडी आउँदैन भने पानीमा नजानुहोला, पहिला पौडी सिक्ने कोसिस गर्नुहोला। र समुद्रमा जाँदै हुनुहुन्छ भने रातो र पहेँलो झन्डा भएको बिचमा मात्रै पौडी खेल्नुहोला, जहाँ केही भइहाल्यो भने लाइफ गार्डहरू हुन्छन् र तपाईँलाई बचाउन आउँछ। र यस्तो खोला नाला, ताल तलैया, ड्याममा आउँदै हुनुहुन्छ भने त पानीको नजिक पनि नजानुहोला, स्विमिङ आए पनि पौडी नखेल्नुहोला, किनकि यहाँको पानीको गहिराई एकदमै धेरै हुन्छ, हिलो माटो हुन्छ भित्र, त्यसैले तपाईँको खुट्टा पनि त्यहाँ अड्कन सक्छ। ताल तलैयामा चाहिँ पौडी नखेल्नुहोला। र यहाँ कुनै पनि झन्डाहरू पनि छैन, यसको मतलब यहाँ लाइफ गार्ड पनि हुँदैन, अनकन्टार ठाउँ हुन्छ र यो ठाउँमा त मोबाइलको नेटवर्क पनि छैन। यस्तो ठाउँमा केही भइहाल्यो भने आपतकालीन सेवालाई बोलाउन पनि एकदमै गाह्रो हुन्छ। अब समर आउँदैछ अस्ट्रेलियामा, यो समरमा तपाईँ सबै पानीबाट सुरक्षित रहनुहोला। Stay safe, stay alert.
Did you know Tech Skills has helped hundreds of IT graduates get their job in IT? Well, it's your turn now.